सम्पूर्णमा म दीपिका छेत्रीको नमस्कार र जतिजनाले पनि मेरो भिडियो हेरिरहनु भएको छ सबै सबैलाई स्वागत गर्न चाहन्छु। र आज पहिलो वैशाखको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाबालाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै र आज चाहिँ म राइनी बोजूको घरतर्फ लागिरहेको छु। र बोजू चाहिँ केही दिनदेखि एकदमै बिरामी भएको कारणले गर्दा उहाँले चाहिँ मासु पनि खानु मन गर्नुभएको छ र म चाहिँ घरमै मासु पकाएर बोजूलाई भेट्न जानेछु। र बोजूलाई अस्पताल ल्याउनको निम्ति चाहिँ मलाई यति साह्रो गाह्रो परिरहेको छ है। बोजूको चाहिँ लुगा फाटाहरू पनि धेरै नै मैला भएको कारणले गर्दा बोजू मान्नै भएको छैन। र आज चाहिँ मेरोमा पनि अलिकति समय पनि भएको कारणले गर्दा म गएर लुगा फाटाहरू पनि धोएर बोजूको साफसफाइ रुमहरू पनि साफसफाइहरू गरिदिन्छु है। र जतिजनाले पनि मेरो भिडियो हेरेर बोजूको निम्ति आर्थिक सहयोगहरू पुऱ्याउनु भएको छ सबै सबैलाई यो भिडियो माध्यम फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले मेरो भिडियो पनि अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर मैले त्यो पनि पूर्ण आशा राखेको छु। र मैले बोजूको निम्ति चाहिँ यहाँनिर चिकन रेडी गरिसकेको छु। मसला कम्ती हाल्नु भन्नुभएको थियो र चाहिँ मैले मसला पनि कम्ती मात्रै तयार पारेको छु। र दाल चाहिँ बनाउँदिनँ किनभने बोजूको प्रेसर पनि हाई छ नि त, त्यसै कारणले चाहिँ म बोजूलाई भेज सुप पनि लगिदिन्छु। यसले गर्दाखेरि बोजूले खाना नै खानु सक्नु भएन भने पनि यो सुपले अलिकति भए पनि तरण आउँछ है। र अलिक जाति भएपछि चाहिँ अस्पताल ल्याउनु मलाई अलिक सुविधा पनि हुन्छ भनेर। अनि अस्ति बोजूकोमा सब्जी नै थिएन, अनि मैले बोजूले पुरा मन पराउनुहुन्छ करेला, भिन्डी अनि टमाटर, प्याज त सबैलाई चाहिने कुरै हो भनेर चाहिँ यति चाहिँ सब्जी पनि किनेर ल्याइदिएको छु। लु मैले चाहिँ खाना पनि तयार पारिसकेँ है। अन्त बोजूलाई बिचरा भोक पनि लागिसक्यो होला। अब चाहिँ म यो पोको सोको पारेर चाहिँ बमबस्तीतर्फ जानु तयार हुँदैछु। र अब चाहिँ म सबै बोकेर जान लागेको। हेर्दै गर्नुहोस् है मेरो भिडियो अन्तिमसम्म। अब चाहिँ म लगभग लगभग बोजूको आँगनमै आइपुगेँ। घाम लागेको छ, गरम पनि भइरहेको छ है। हेरौँ है बोजू के गर्नुहुँदैछ। अघि फोन गर्नुभएको थियो भोक लाग्यो भनेर।
पारी कसेर आउनु भनेको थियो त अन्त।
माया लागेर नि अब।
हो नि, यस्तो घाममा।
गरम भयो। भोक लाग्यो तपाईँलाई?
भर्खरै खाजा।
के खानुभयो?
समितिबाट पठाएको रहेछ कि।
ए।
त्यो खाइसकेको यी।
के खानुभयो?
सिङ्गडाहरू र कचौटाहरू रहेछ, खिर रहेछ। त्यही बस न, बस, बस। खाएर मर्नु छ कि न के हो? खालि मासुको झोल के पिरो। फेरि आ मरोस्, भोलि पर्सितिर नुहाउँछु पनि, अलिक जिउ पनि अलिक चङ्गा हुन्छ कि भन्दै कहाँ यस्तो हुन्थेँ नि म। खालि खालि सुत्नु, खालि सुत्नु। बहिनी हो।
म यहाँ लुगा धुनुको लागि आएको है बोजू, लु है छिटो गर्नु है, लुगा फेर्नुहोस् त।
नधुउँ, आज नधुउँ।
यो लगाइदिन्छु लुगा धोएर।
पर्दैन, भोलि पर्सि लगाउँला, भोलि पर्सि लगाउँला।
यो छर्किदिन्छु, घर वरिपरि झिँगा आयो पुरा।
भात मासु ल्याइदेऊ, अब खाउँ। अब खानु मन लागेको कुरो ल्याइदेऊ, खान्छु म। अब आफ्ना छोराछोरी रोपी खाइहाले। अब मेरै छोरी जन्माएको छोरी जत्तिकै है मैले खाएँ है भगवान्। ल भाइ, ऊ बहिनीले ल्याएको भात मासु
अप्ठ्यारो भएन बोजू त्यहाँ? अप्ठ्यारो भएन?
भएको छैन,
म यो फिनेल छर्छु घरमा, सानाकसिनिक बनाउँछु, लुगा धुन्छु। लुगा फेरिसकेँ मैले, म त सबै बोकेरै आएको त।
पर्दैन मेरो लुगा धुनु पर्दैन,
पर्छ पर्छ, लु छिटो बोजू, मान्नु हुँदैन हेर्नुहोस् ल बोजू, केही गर्नु मान्नु हुँदैन बोजू चाहिँ।
लुगा मेरो लुगा चाहिँ धुनु दिन्न। खाइहालेँ।
अब यो सानाकसिनिक पारिदिन्छु आजको दिन चाहिँ बोजूको लागि, सबै चिटिक्क बनाएर राखिदिन्छु।
दबाई निकालेर चाहिँ ए सुन राखिदिएको के गर्नु फुपू? यसको चामल पनि त्यो सेतोमा खनाइदिएको छ ल, त्यहाँ तिमीकै बनाएको राम्रो चाहिँ उतापट्टि राखिदिएको छु।
म एक्लै आएको थिएँ कि मलाई भगवान्ले एकजना साथी पठाइदिइहाल्नु भएछ। सघाउनु हुँदैछ दिदीले पनि। बोजूको घर पनि सिनिक्कै भयो। अब बोजूले लुगा पनि फेरिसक्नु भयो। अब बोजूको चाहिँ लुगा धुनु छ।
पर्दैन है, पर्दैन है।
बोजूको लुगा धोएर चाहिँ म घर जान्छु। मैले लिएर आएको थिएँ बोजू।
कान्तिको छोरासँग उता गएको
कान्तिकोमा
कमाउनु।
तिमीले ल्याइदिन्छु नि बजार गएर।
म बजार चाहिँ गइनँ आज, त्यहीँ मेरो बाँझ म उसमै समितिमै बसेर यो फिमेल यहाँ माथि राखिदिन्छु कि।
सानो भाइले सानो बनाएर छुट्याएर उसले सानो राख्यो। मलाई टोपीले बनाइदिएको थियो, ठुलो थियो नि। यहाँ चाहिँ अस्ति बालुवाहरूले यो ढलाइ गरेको थियो, त्यसले यहाँ दल्दै थियो, कहाँ फ्याँकी पठायो पठायो छैन। अब मासु र भात खाइहालेँ, अगाडि गएँ, अब सुत्छु। त्यति त हो।
अलिक सन्चो छ अहिले तपाईँलाई?
अहिले थाहा भयो। अब यी अस्तिको जस्तो हो भने त कहाँ म यसरी बस्नु सक्थेँ होला नि। म सुमितालाई भन्छु, सुमिताले भनिहाल्छ।
जानुपर्छ जानुपर्छ बोजू, के छ कस्तो छ चेकअप गरिदिन्छ, दबाई दिन्छ, प्रेसर नापिदिन्छ।
आठ थोक त होइन, जिउ साह्रो दुख्छ हौ, जिउ दुख्ने दबाई दियो भने त भइगयो मलाई।
जिउ दुख्ने होइन हौ, जिउ दुखेको जाति हुने दबाई हौ। त्यसको लागि त हस्पिटल जाउँ भनेको त।
जिउ चाहिँ आफ्नो छोरा छोरी रोपी खाइहालेँ। अब आफूले जन्माएको छोरा छोरीले खानेकुरो सबै ल्याएर मलाई भोजन दिनुभएको छ। कहिले त्यो चाहिँ म मरेर गए पनि दुःख चाहिँ नपाओस्, सुक्खा एकदम राम्रोसित बसोस्, बाँची बर्ती गइन्जेलसम्म रोग भेद केही बिमार नलागोस्। त्यति हो मैले आशीर्वाद दिएको। छोरी मेरै छोरी जत्तिकै हो, मैले जन्माएको जत्तिकै हो। मलाई पालन पोषण गरिदिनु भयो, दिँदैछ, गरिदिँदैछ, मलाई हेरचाह सबै गरिदिँदैछ। मैले जन्माएको छोरा छोरीभन्दा पनि अगर गरिदिँदैछ। धेरै धेरै धन्यवाद। ल ल ल, Bye bye.
Bye bye. फेरि आउँदाखेरि एकदम मोटो भन्नुहोस् ल, हस्पिटल जानुहुन्छ होइन?
अब म खबर पठाउँछु नि, म भनिहालेँ त।
हुन्छ हुन्छ।
अब हप्ता दिन भित्रमा चाहिँ।
र अहिले चाहिँ म बोजूको घरबाट निस्केर उकालै उकालो हिँडेर आउँदैछु, किनभने यहाँ चाहिँ गाडी हतपत पाउँदैन नि त। अनि बोजूलाई खानासाना खुवाई पियाई गऱ्यौँ ओऱ्यौँ, अनि उहाँको घरहरू सानाकसिनिक पारिदियौँ। पानीको धेरै दुःख छ, तरै पनि बोजूले लगाएको लुगा भए पनि धुइधाई पारिदियौँ। र चाहिँ म घरतर्फ लाग्दैछु है। जतिजनाले पनि मेरो भिडियो हेरिदिनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ बोजू चाहिँ अहिले नै हस्पिटल आउनु मान्नु भएको छैन, किनभने चाहिँ उहाँको शरीरमा तागतै छैन, तर नै छैन भन्नुहुँदैछ है। र केही दिन चाहिँ अब उहाँले आराम गरेर अलिक उहाँलाई जाति भएको जस्तो फिल भएपछि चाहिँ मलाई फोन गर्छु र चाहिँ मलाई हस्पिटल लैजा भन्नुभएको छ। र म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, जसले पनि मेरो भिडियो हेरेर बोजूको लागि सहयोग राशिहरू पठाउनु भयो है। र त्यसै भन्दै भन्दै म भिडियोबाट पनि बिदा लिन चाहन्छु। सबैजनालाई फेरि पनि एकमुष्टमा धन्यवाद अनि नयाँ वर्षको फेरि पनि शुभकामना।